साथीहरु नमस्कार। आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूले स्वागत छ। हामीले क्लास 12 को एकाउन्टको ओल्ड is gold 2082 सालको एकाउन्टको युनिट 11 को accounting for material and material control अन्तर्गत पार्ट 5 सम्म गरिसक्यो हैन। भन्नाले हामीले फिफो मेथडसम्म त गरिसक्यो हैन। आज चाहिँ पार्ट 6 मा हैन लिफो मेथड अन्तर्गत बाँकी रहेका क्वेसनहरू पनि समाधान गर्नेछौँ है। यो हाम्रो ओल्ड is gold 2082 सालको न्यू कोर्स हो है। हजुरहरूले गर्नुभएको छ भने त्यो मिलाउँदै गर्नुहोला हैन, यदि गर्नुभएको छैन भने त्यो सार्दै गर्नुहोला अनि प्र्याक्टिस गर्दै गर्नुहोला है। अब हेर्नु क्वेसन नम्बर 38 मा के भनेको छ भने store ledger under LIFO method है। लिफो मेथडले गर, योभन्दा अगाडि हामीले सबै फिफो मेथड अनुसार गरेको होइन, अब चाहिँ लिफो मेथड है। अब 38 मा 2079 मा जीआईको सेट बी को क्वेसन नम्बर 17 को डबल आईमा following information relating to material are है। अब ओपनिङ स्टकमा के भनेको छ भने 600 unit at the rate of Rs 30 को दरले, purchase 2000 unit at the rate of Rs 35 को दरले, टोटल इस्यु हाम्रो 2200 हाम्रो बिक्री गरेको है। Store ledger order LIFO method है। अब यसको सल्युसन हेर्नु, यो त हुन त धेरै सजिलो छ है। अब हेर्नु यसको सल्युसन के छ भने जसरी कि म हजुरहरूले हेराउँछु है, एकचोटि यो यता गर्छु है। अब हेर्नु सबैभन्दा पहिला store ledger under LIFO method होइन, अनि 2079 यो जीआईको सेट बीको क्वेसन नम्बर 17 को डबल I हो है। अब हेर्नु date particular purchase issue balance होइन, unit rate total, unit rate total, unit rate total है। यहाँ रिसिप्ट इस्यु ब्यालेन्स पनि लेख्न सक्नुहुन्छ अथवा पर्चेज सेल्स ब्यालेन्स पनि लेख्न सक्नुहुन्छ है। अनि त्यसपछि हाम्रो एकमा हेर्नु ओपनिङ स्टक कति छ भने 600 युनिट 30 को दरले 18,000 भयो है। अब पर्चेज 2000 युनिट 35 को दरले 70,000 भयो है। अब यो 600 को 600 होइन, अनि यो 2000 को 2000 35 को रेट होइन 70,000 भयो होइन। त्यसपछि इस्यु गरेको छ कति त हाम्रो 3 नम्बरमा इस्यु गरेको छ कति भने टोटल इस्यु 2200 युनिट बिक्री गर्नलाई है जारी गरेको छ है। अब हेर्नु इस्यु गरेको छ 2200 युनिट। अब 2200 लिनलाई कसरी लिने भने अब लिफो मेथड अनुसार छ, तलबाट लिने last in first up method अनुसार छ है। अब 2000 यहाँबाट लिने 35 को रेट होइन यो 70,000 भयो होइन। अनि 200 अझ चाहियो किनकि 2200 पुर्याउनु छ, यो 200 यहाँबाट लिने 30 को रेट होइन यो 6000 भयो। अब यो टोटली गर्दाखेरि कति भयो भने हाम्रो यो भइसकेपछि यहाँ कति बाँच्यो भने 400 यहाँ तल लेख्ने 30 को रेट होइन 12,000 भयो होइन। त्यसपछि हामी के गर्छौँ भने यो भइसकेपछि अब त अरू त बिक्री गर्ने छैन अथवा अरू खरिद गर्ने छैन, अब नभएको हुनाले गर्दा हामीले यहीँ हामी बन्द गर्छौँ है। अब कस्ट अफ क्लोजिङ स्टक कति भयो भने 400 युनिट 30 को दरले 12,000 भयो है। हुन त कस्ट अफ गुड्स सोल्ड भनेको छैन, तर मैले यो पनि गरेको, यो हेर्नु यो 2000 होइन, यो 2000 2200 भयो होइन 2200, अनि यो जोडेर होइन 76,000 भयो होइन। अब यसलाई यसले भाग गर्दाखेरि हाम्रो 34.5 आयो होइन, यो कस्ट अफ गुड्स सोल्ड पनि भयो होइन। अब क्वेसन नम्बर 38 भइसकेपछि हाम्रो यहाँ क्लोजिङ स्टकको मात्र दिएको छ है, कस्ट अफ गुड्स सोल्ड भनेको छैन, तर भनेको छैन भने म आफैले गरेको, इच्छा भए गर्नु होला नत्र यो छोडिदिनु होला, किनकि मात्र 3-3 मार्क्सको सोद्धाखेरि त कस्ट अफ गुड्स सोल्ड ननिकाल्दा पनि पुग्छ, मात्र कस्ट अफ क्लोजिङ स्टक भयो त्यहीँ पुग्यो होइन। अब त्यो भइसकेपछि अब 39 मा हेर्दाखेरि 2078 को सेट सीको क्वेसन नम्बर 18 मा the receipts and issue of materials for the month of Magh are given below. Magh महिनाको एउटा डेटा दिएको छ है। माघ 1 मा चाहिँ opening stock 800 unit at the rate of Rs 4 को दरले, माघ 5 मा पर्चेस दिएको छ 1000 unit at the rate of Rs 5 को दरले होइन। फेरि माघ 14 मा इस्यु गरेको छ 500 युनिट बिक्री गर्नले, माघ 18 मा इस्यु गरेको छ 200 युनिट बिक्री गर्नले, माघ 26 मा पर्चेस गरेको छ 600 unit at the rate of Rs 6 को दरले। अब माघ 27 मा received back from work place 100 unit है। अब रिक्वायर्डमा के भन्नु छ भने store ledger under LIFO method है। अब लिफो मेथड अनुसार गर भनेर अब 39 मा हेर्नु, 39 मा के छ भने पहिला यो डेट पार्टिकुलर भयो होइन, यहाँ लेखिहाल्नु होला store ledger under LIFO method लेखिहाल्नु होला होइन। त्यसपछि हेर्नु date particular purchase issue balance unit rate total, unit rate total. अनि अर्को कुरा के भन्छु भने बक्स बनाउँदाखेरि नि पेन्सिलले बनाउनु होला, किनभने जसरी कि मानिलिनु म यहाँ यो हिसाब गरेँ होइन, यो हिसाब गरेँ होइन, यो हिसाब गरिसकेपछि अब मानिलिनु पेन्सिलले यहाँसम्म मेरो आयो होइन, मानिलिनु फर इक्जाम्पल यो पेन्सिलको चाहिँ धर्को चाहिँ यहाँसम्म आयो होइन, तर हाम्रो हिसाब चाहिँ यहाँसम्म भइगयो भने अब चाहिँ हामीले अब यो चाहिँ बक्स बन्द गर्दाखेरि यहाँबाट यहाँ मानिलिनु यहाँसम्म हाम्रो हिसाब भयो, यहाँदेखि म बक्स बन्द गरिदिएँ होइन, यहाँसम्म बक्स बन्द गरिदिएँ। अब बढेको जुन लाइन छ नि त्यो हामीले इरेजरले मेट्न सकिन्छ है, त्यही भएर पेन्सिलले गर्नु होला। अनि बाँकी पोइन्टहरू लेख्दाखेरि पेनले लेख्नु होला, तर बक्स बनाउँदाखेरि पेन्सिलले बनाउनु होला है, त्यो सजिलो हुन्छ है, अनि सफा पनि हेरिन्छ। अब हेर्नु यहाँ date particular purchase issue balance भयो, unit rate total, unit rate total भयो होइन, 10 हाम्रो भन्नाले यो 39 को है, माघ दसौँ महिना भयो होइन, दसौँ महिना 1 गते ओपनिङ स्टक गरेको छ कति 800 युनिट, 4को दरले 3200 भयो। त्यसपछि दसौँ महिना 5 गते पर्चेस गरेको छ 1000 युनिट, 5को दरले 5000 भयो, 800को 800, 4को दरले 3200 भयो होइन। त्यसपछि यो हाम्रो 1000को 1000 500 5 5को रेट होइन 5000 भयो। त्यसपछि हाम्रो दसौँ महिना 14 गते इस्यु गरेको छ कति त हाम्रो दसौँ महिना 14 गते इस्यु गरेको छ 500 युनिट बिक्री गर्नको लागि है। यो बिक्री गर्नको लागि गरेको छ भने यो कसरी लिने, लास्टबाट लिने, किनकि लिफो मेथड हो है। अब यहाँबाट 500 लिँदाखेरि 500 भयो, 5को रेट यो भयो होइन 2500 भयो। अब यहाँ 800को 800, 4को रेट 3200 भयो। यहाँ 500 गयो भने 500 बाँकी बाँच्यो होइन, 500को 500 अनि 5को रेट 2500 भयो। त्यसपछि दसौँ महिना 18 गतेदेखि हाम्रो फेरि इस्यु गरेको छ कति त 200 युनिट बिक्री गर्नको लागि। यहाँ दसौँ महिना 18 गते हेर्न सक्नुहुन्छ 200 युनिट बिक्री गर्नको लागि गरेको छ। अब दसौँ महिना 18 गते बिक्री गर्नको लागि गरेको छ भने फेरि हामी 500बाट नै लिन्छौँ, किनकि लिफो मेथड हो है। अब 200 लिँदाखेरि हाम्रो 5को रेट 1000 भयो होइन। अब बाँच्यो 800को 800, 4को रेट हाम्रो 3200 अनि यो 500 होइन, 500 यो भयो होइन। 500को अब 500बाट हाम्रो कति गयो भने 500बाट हाम्रो 200 गयो, बाँच्यो कति 300 होइन, 300 गइसक्यो। अब 300 बाँच्यो भने यो 300 तल लेख्ने होइन, 5को रेट हाम्रो 1500 भयो। अब फेरि दसौँ महिना 26 गते के गर्नु भने पर्चेस के गर्छ भने यो हाम्रो दसौँ महिना 26 गते पर्चेज हो है, खरिद गरिएको सामान। अब दसौँ महिना 600 युनिट होइन खरिद गरेको, 600 युनिट खरिद गरेको रेट 6 हो होइन। अब यो 600ले 6मा गुणन गर्दा 3600 भयो होइन। त्यसपछि यो अब यो पहिलाको 800को 800, फेरि 300को 300, रेटको 4 अनि 5 भयो होइन। यो गुणन गर्दा 3200 1500 अनि फेरि यो 600को 600 अनि 6को रेट हाम्रो 3600 भयो होइन। त्यसपछि दसौँ महिना 27 गते received back from work place है। अब हाम्रो मानिलिनु न यो के भनेको छ भने जसरी कि रिसिभ कुनै सामान बिक्री गर्दाखेरि फेरि प्राप्त गरियो है, त्यो सामान अब फिर्ता आउँदाखेरि त्यो छ नि रिटर्न फ्रम डिपार्टमेन्ट त्यस्तो थियो नि, ठिकै त्यही हो, त्यही कुरा भनेको। यसले गर्दा चाहिँ हाम्रो स्टोर बढाउँछ। अब स्टोर बढाउँदाखेरि के गर्नु भने बढाउँदाखेरि पर्चेस साइडतिर लेख्ने। अब हेर्नु दसौँ महिना 27 गते है 100 युनिट छ होइन, यहाँ वर्क प्लेस भनेको छ है। अब यो वर्क प्लेस छ नि, अब यो के गर्ने भने जसरी 100 युनिट छ 100 युनिट होइन, अनि रेट कति त 6 राख्ने होइन, किनकि 6 रेट हाम्रो कहाँबाट आउँछ भने यहाँबाट यो 6 आउँछ होइन, यो 6 आउँछ यो रेट होइन। अनि त्यसपछि हामी के गर्ने भने जसरी कि यो 100 भयो होइन, 6 भयो होइन, रेट त रेट पनि बुझ्नुभयो होइन। अब यो 600 भयो होइन, यो पनि बुझ्नुभयो होइन। त्यसपछि के गर्ने भने अब यहाँ हेर्नु 800को 800 4को रेट हाम्रो 3200, फेरि 300को 300 5को रेट हाम्रो 1500। त्यसपछि हाम्रो यो 100 छ होइन, अब यो 300 भयो होइन, यो 600 छ होइन, यसको रेट पनि 600 6 होइन, अनि यसको रेट पनि 6। अब यो दुइटै रेट सेम भएको हुनाले गर्दा हामी जोडेर होइन 600 अनि 100 700 होइन, 6को रेट होइन, अनि कति भयो भने हाम्रो 4200। अब यो टोटली भइसकेपछि अब हेर्नु अब केही छैन। अब जसरी अब दसौँ महिना 27 गते 39को क्वेसन होइन, दसौँ महिना 27 गते अब केही छैन भने जसरी कि दसौँ महिना 27 गते हाम्रो यहाँ चाहिँ अब केही छैन भने यसको तल केही छैन भने अब न किनिएको छ अनि न त बिक्री गरिएको छ है। अब नभएको हुनाले गर्दा हामीले क्लोज अब यो बुक क्लोज गर्छौँ है। अब हेर्नु यहाँ के गर्ने भने कस्ट अफ क्लोजिङ स्टक हाम्रो अब यो टोटली जोडेर होइन कति आयो भने 1800 होइन। त्यसपछि हाम्रो यो रेट फरक भएको हुनाले गर्दा रेट नलेख्नु होला, अनि यो टोटली जोड्नु भयो भने 8900 भयो है। अनि कस्ट अफ गुड्स सोल्ड पनि मैले गरेको तर नगर्दा पनि पुग्छ है। यो 700 होइन, यो जोड्दाखेरि 700, 5को रेट सेम छ, रेट सेम छ होइन, अनि यो दुइटै गुणन गर्दाखेरि हाम्रो 3500 भयो है। अब यो गर्नुभयो भने यो हजुरहरूको यो 39को पनि क्लियर भयो है। अब त्यसपछि हामीले के गर्छौँ भने हामीले 14को गर्छौँ है। अब क्वेसन नम्बर 14को गर्दाखेरि एकचोटि हामीले सरसरी पढ्छौँ होइन, त्यसपछि फेरि क्वेसन पनि गर्छौँ है। अब 14को गर्दाखेरि हाम्रो 2077 सेट आरको क्वेसन नम्बर 9मा the details related to materials of a company are as under opening स्टकमा 400 unit 19को rate होइन, अनि दुईमा पर्चेस छ 600 युनिट 20को रेट होइन, त्यसपछि इस्यु छ 500 युनिट होइन, त्यसपछि पर्चेज रिटर्न छ 50 unit, store ledger under LIFO method भनेको छ होइन। अब यहाँ क्वेसन नम्बर हाम्रो 40मा हेर्न सक्नुहुनेछ है। क्वेसन नम्बर 40मा store ledger under LIFO method होइन, अनि date particular purchase issue balance भयो, unit rate total, unit rate total भयो, युनिट रेट टोटल भयो होइन। त्यसपछि एकमा ओपनिङ स्टक कति छ भने हाम्रो ओपनिङ स्टक 400 युनिट 19को दरले होइन 7600, फेरि पर्चेस गरेको छ 600 युनिट 20को दरले 12,000 भयो। यो 400को 400, यो 600को 600 20को दरले होइन, अनि यो 12,000 भयो होइन। यो हाम्रो यो 19ले 400ले गुणन गर्दा 7600 भयो होइन। अनि त्यसपछि हाम्रो इस्यु गरेको छ कति त 500 युनिट इस्यु गरेको छ। यहाँ हेर्नु 40मा 500 युनिट इस्यु गरेको छ है बिक्री गर्नको लागि। अब इस्यु गरेको छ भने हामीले तलबाट लिन्छौँ किनकि लिफो मेथड हो। यहाँबाट 500 लिँदाखेरि अब यहाँ बाँच्यो कति 100, अब यहाँ 400को 400 19को रेट होइन, अनि 7600, अनि त्यसपछि 100 बाँच्यो होइन, 100को 100 20को रेट होइन 2000 भयो। त्यसपछि हाम्रो पर्चेज रिटर्न गरेको छ है, यहाँ चाहिँ हाम्रो पर्चेज रिटर्न भएको छ है। अब फिर्ता भएको सामान 50 सामान फिर्ता भएको छ है। अब खरिद गरिएको सामान फिर्ता गरिएको छ भने जसरी कि स्टोरमा सामान खरिद गरियो तर कुनै कारणवश फेरि फिर्ता गरियो सामान, अब स्टोरबाट त सामान गयो, अब स्टोरबाट सामान जाँदाखेरि के गर्नु भने हाम्रो स्टोरको सामान गइसकेपछि स्टोरमा सामान घट्यो, अब घट्दाखेरि हामीले सेल्सतिर लेख्छौँ अथवा इस्युतिर लेख्छौँ है। अब 50 यहाँ यो 50 युनिट होइन 20को दरले होइन 20को रेट होइन, त्यो यहाँबाट लेख्ने, यहाँबाट 50 होइन 20को रेट अब 1000 भयो होइन। त्यसपछि हाम्रो 400को 400 19को रेट हाम्रो 7600, अनि यसबाट 50 गयो होइन, 50को रेट होइन 20 50 युनिट 20को रेट हाम्रो 1000 है। त्यसपछि अब केही नभनेको हुनाले गर्दा अब 14 पछि अब यो पर्चेज रिटर्न पछि केही नभनेको हुनाले गर्दा हामीले बुक क्लोज गर्छौँ है। अब क्लोजिङ स्टक हाम्रो कति त 400, पहिलाको 19को रेट 7600, 50 युनिट 20को रेट हाम्रो 1000 है। अब त्यसपछि हाम्रो यो भइसकेपछि हामीले के गर्छौँ भने क्वेसन नम्बर हाम्रो 41को 2075 जिआईको क्वेसन नम्बर 18मा store ledger under LIFO method. अब date particular purchase issue balance unit rate total unit rate total unit rate total है। अब एकमा हाम्रो 41को पुस ए को है, यहाँ एकचोटि हेर्न सक्नुहुन्छ क्वेसन है। अब the store transaction for the month of Poush are given below है। अब पुस एकमा चाहिँ opening balance 12,000 unit at the rate of 6 each है। अब पुस 5मा purchase 2000 unit at the rate of 7 each है। अब पुस 8मा चाहिँ इस्यु 2000 युनिट होइन। त्यसपछि पुस 12मा पर्चेज है, पर्चेज 800 युनिट 8को दरले। पुस 20मा इस्यु गरेको छ 700 युनिट। त्यसपछि पुस 22मा हाम्रो रिटर्न फ्रम डिपार्टमेन्ट 100 unit at the rate of 8को दरले। पुस 25मा इस्यु गरेको छ 500 युनिट है। अब यसको पनि हामी अनि store ledger under LIFO method भनेको छ है। अब 41को हेर्दाखेरि हेर्नु त सल्युसन हेर्दाखेरि पहिला त date particular purchase issue balance भयो होइन, यहाँ लेख्नु होला store ledger under LIFO method. अब पुस 1मा चाहिँ ओपनिङ स्टोक गरेको छ 1200 युनिट 6को दरले 7200 भयो होइन। अनि त्यसपछि हाम्रो पुस 5मा पर्चेस गरेको छ 2000 युनिट 7को दरले हाम्रो 14,000 भयो होइन। त्यसपछि हामीले के गर्छौँ भने 14,000 भयो होइन। त्यसपछि यो हाम्रो पहिलाको 1200 6को रेट अनि 7200 भयो होइन। त्यसपछि यो 2000 यहाँ लेख्ने होइन, 7को रेट होइन, यो 7को रेट होइन, अनि 14,000 भयो। त्यसपछि हाम्रो पुस 8मा इस्यु गरेको छ 2000 युनिट बिक्री गर्नको लागि। 41मा हेर्न सक्नुहुन्छ पुस 8मा चाहिँ हाम्रो 2000 युनिट बिक्री गर्नको लागि जारी गरेको छ है। अब हेर्नु, अब पुस हाम्रो 8मा चाहिँ 2000 युनिट बिक्री गर्नको लागि जारी गरेको छ भने यो कसरी बेच्नु तलबाट है, लिफो मेथड अनुसार तलबाट। अब 2000को 2000 7को रेट होइन, यो दुइटै गुणन गर्दा 14,000, पहिलाको 12,000 6को रेट 7200 होइन, यहाँ त यो त गयो होइन। अब यो गइसकेपछि हाम्रो अब पुस 12मा पर्चेस गरेको छ 800 युनिट 8को दरले 6400 भयो होइन, पहिलाको 1200 6को दरले 7200 भयो होइन। अनि फेरि यो चाहिँ हाम्रो 800 8को दरले 6400 भयो होइन। त्यसपछि पुस 20मा इस्यु गरेको छ कति त 700 युनिट 8को दरले हाम्रो 700 युनिट इस्यु गरेको छ बिक्री गर्नको लागि। अब यो बिक्री गर्दाखेरि हाम्रो 800बाट 700 यहाँ राख्ने होइन, किनकि 700 मात्र इस्यु गरेको छ बिक्री गर्नको लागि होइन। अब हेर्नु 700 युनिट यो बिक्री गर्नको लागि गरेको छ नि, यो 700 हामी यहाँबाट लिन्छौँ होइन, 8को रेट भयो होइन, अनि यो हाम्रो गुणन गर्दा हाम्रो 5600 भयो होइन। त्यसपछि हामीले के गर्छौँ भने जसरी कि यो अब यो त बिक्री भयो होइन, यसबाट त घट्यो। अब 1200को 1200 6को रेट 6 भयो होइन, 7200को 7200, अनि यहाँ बाँचेको 100, त 100को 100 यहाँ लेख्ने होइन, 8को रेट भयो 800 भयो है। त्यसपछि अब रिटर्न फ्रम डिपार्टमेन्ट भनेको छ है। अब रिटर्न फ्रम डिपार्टमेन्टमा अगाडिदेखि नै भन्दै आएको छु होइन, विभागबाट फिर्ता कुनै विभागमा प्रयोगका लागि होइन लगिएको तर प्रयोग नभई गोदाममा फिर्ता भएको सामग्रीले स्टक बढाउँछ है, यसले स्टक बढाउँछ। अब स्टक बढाउँदाखेरि त हामीले पर्चेस साइडतिर लेख्छौँ होइन, किनकि कुनै पनि सामान खरिद गर्दा स्टक बढ्छ होइन, अथवा आउँदाखेरि स्टक बढ्छ होइन। अब यो चाहिँ 1000 युनिट जसरी कि पुस 22मा हाम्रो यहाँ हेर्न सक्नुहुन्छ रिटर्न फ्रम डिपार्टमेन्टमा 100 युनिट होइन, 100 युनिट 8को दरले होइन, 100 युनिट 8को दरले 800 भयो होइन। पहिलाको 1200, यो 1200को 1200, 6को रेट 7200, अनि यो 100को 100 8को रेट होइन 800, अनि फेरि यो 100को रेट 8को रेट 800। हुन त यो दुईवटा पनि जोडेर हामी एउटै गर्न सक्छौँ किनकि रेट एउटै छ है। अब यसपछि हामी यस्तै गर्छौँ है। अब हेर्नु पुस 25मा के भनेको छ, पुस 25मा इस्यु गरेको छ 500 युनिट है। अब बिक्री गर्नको लागि अब 500 युनिट गरेको छ भने पहिला हामीले यो दुईटाको एउटै रेट हो होइन, यो 200 लेख्छौँ होइन, 8को रेट हाम्रो 1600 होइन। अब बाँच्यो कति 300, किनकि 500 बिक्री गर्नु छ, 300 हाम्रो यहाँबाट लिन्छौँ है। 1200बाट 300 लिँदाखेरि हामी यहाँ 300 लिन्छ, 6को रेट होइन हाम्रो कति भयो 1800 है। अब 1800 भइसकेपछि यहाँ बाँच्यो कति त 300 त यहाँ बिक्री भयो, अब बाँच्यो कति त हाम्रो 900। अब 900 यहाँ लेख्न होइन 6को रेट, अनि यहाँ 5400 भयो है। अब अरू केही न खरिद भएको छ अनि न बिक्री भएको छ भने अब हामी बुक क्लोज गर्छौँ। अब क्लोज गर्दाखेरि क्लोजिङ स्टक होइन यहीँ 900को 900 6को रेट हाम्रो 5400, यहाँ एन्सर पनि हेर्न सक्नुहुन्छ 900 होइन 6को रेट भयो होइन। त्यसपछि यो भइसकेपछि क्वेसन नम्बर 42मा 2074 सेट ए को क्वेसन नम्बर 18मा following are the transaction relating to materials of a company for the month of Chaitra है। अब चैत्र 1मा opening stock 500 unit at the rate of Rs 10 per unit होइन। चैत्र 5मा पर्चेज 600 युनिट होइन at the rate of Rs 12 per unit होइन। त्यसपछि चैत्र 10मा इस्यु 900 युनिट होइन। त्यसपछि चैत्र 15मा रिटर्न फ्रम फ्याक्ट्री 50 युनिट। त्यसपछि चैत्र 20मा पर्चेज गरेको छ 1000 युनिट 11को दरले होइन। त्यसपछि हाम्रो 11को दरले होइन। त्यसपछि चैत्र 25मा इस्यु गरेको छ 1100 युनिट। त्यसपछि चैत्र 27मा सर्टेज अन स्टक भेरिफिकेसन गरेको छ 20 युनिट होइन। अब हामीले store ledger under LIFO method है। अब यो लिफो मेथड अनुसार भनेको छ, यो पनि हामीले सोल्युसन हेर्छौँ होइन, यसको पनि सोल्युसन हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बरमा हाम्रो 42मा store ledger under LIFO method अन्तर्गत हाम्रो चैत्र 1मा के छ भने ओपनिङ स्टक 500 युनिट 10को दरले 5000 भयो होइन। त्यसपछि हाम्रो के छ भने 5000 भयो होइन। चैत्र 5मा पर्चेज गरेको छ 600 युनिट 12को दरले 7200 भयो होइन। यो 500को 500 10को रेट 5000 भयो। त्यसपछि यो 600को 600 12को रेट हाम्रो 7200 भयो। त्यसपछि हाम्रो चैत्र 10मा इस्यु गरेको छ कति त 900 है। हाम्रो 42मा चाहिँ हाम्रो चैत्र हाम्रो 10मा इस्यु गरेको छ 900 युनिट है। अब 900 युनिट बराबरको इस्यु गरेको छ भने यो कसरी गर्ने भने जस्तै कि मानिलिनु 900 युनिट इस्यु गरेको छ भने सुरुमा पहिला हाम्रो यो 600को हामी गर्छौँ होइन, 600को 600 भयो होइन। त्यसपछि हाम्रो यहाँबाट 300 लिन्छौँ होइन, 10को रेट भयो होइन, यो 12को रेट भयो, यो 3000, यो 7200 भयो होइन। अब बाँच्यो कति त यहाँबाट 200 बाँच्यो, किनकि यहाँ 300बाट यहाँबाट 300 गयो, बिक्री भयो होइन, 200 बाँच्यो। अब त्यो 200को 200 होइन, 10को रेट भयो होइन। अब गुणन गर्दा 2000 भयो। अब चैत्र 15मा रिटर्न फ्रम फ्याक्ट्री भयो होइन, 50को रेट रिटर्न फ्रम फ्याक्ट्री, फ्याक्ट्रीबाट फिर्ता गरियो है 50को रेट, किनकि हाम्रो फ्याक्ट्रीबाट फिर्ता आउँदाखेरि सामान स्टोर त बढ्यो होइन, स्टोर बढ्दाखेरि हाम्रो पर्चेस साइडतिर लेखिन्छ होइन। अब 50को रेट होइन, 50 युनिट 10को रेट हाम्रो 500 भयो होइन। त्यसपछि यो 200को 200 10को होइन रेट 2000 भयो। यो 50को पनि यता लेख्ने होइन, 50 लेख्ने होइन। त्यसपछि 10को रेट होइन यो 500, हुन त दुइटै रेट एउटै छ भने एउटै जोडेर लेख्न सकिन्छ है। अब हेर्नु चैत्र 20मा चाहिँ पर्चेस गरेको छ फेरि 1000 युनिट 11को दरले 11,000 भयो है। अब हेर्नु यो दुइटै जोडेर 250 भयो, 10को रेट होइन 2500 होइन। त्यसपछि यो 1000को 1000, यो 11को रेट 11,000 है। त्यसपछि हामी चैत्र 25मा 25मा इस्यु गर्दाखेरि हाम्रो 1000 होइन, इस्यु गर्दाखेरि 1000 यो कति गरेको छ भने यो हाम्रो चैत्र 25मा चाहिँ हाम्रो चैत्र 25मा इस्यु गरेको छ 1100 युनिट बिक्री गरेको छ है, बिक्री गर्नलाई जारी गरेको छ है। अब यो कसरी बिक्री गर्ने भने यहाँबाट पहिला 1000को 1000 होइन, 11को दरले 11,000, यहाँ 250 छ भने यहाँबाट 100 लिँदा 10को रेट होइन 1000 भयो, बाँच्यो कति 150, 150 होइन 10को रेट, अनि यो दुईवटा गुणन गर्दा हाम्रो 1500 भयो है। त्यसपछि हाम्रो चैत्र 27मा सर्टेज अन स्टक भेरिफिकेसन भन्नाले यो लस देखियो है, हाम्रो स्टोरमा लस देखियो कति त 20 युनिट लस देखियो। यहाँ हेर्नु त 42मा हाम्रो 20 युनिट लस देखियो। अब यो लस देख्दाखेरि हामी सेल्सतिर लेख्छौँ है, यहाँबाट यसबाट 20 युनिट घटाएर 10को रेट राख्छौँ अनि 200 भयो होइन। त्यसपछि हाम्रो 130 भयो, 10को रेट 1300 भयो है। अब यो अब केही नभएको हुनाले गर्दा क्लोजिङ स्टक लास्टमा हामीले क्लोजिङ स्टक गर्छौँ, बन्द गर्छौँ होइन, 130 युनिट 10को दरले हाम्रो 1300 भयो है। त्यसपछि हामीले 43मा हेर्दाखेरि 43मा क्वेसन नम्बर 43मा हेर्दाखेरि वैशाख 1मा चाहिँ ओपनिङ स्टक छ 5000 unit, 5000 KG at the rate of 100 per unit, 100 per KG होइन। त्यसपछि हाम्रो वैशाख 5मा चाहिँ हाम्रो पर्चेस गरेको छ 2150 पर केजी। त्यसपछि वैशाख 7मा इस्यु गरेको छ 4000, अनि वैशाख 20मा पर्चेस गरेको छ 1000 केजी 200 पर केजीको दरले। त्यसपछि वैशाख 25मा इस्यु गरेको छ 2000 केजी, वैशाख 26मा रिटर्न टु स्टोर गरेको छ 50 केजी, अनि रिक्वायरमेन्ट भन्छ store ledger under LIFO method गर है। त्यसपछि अब यहाँ अब हामीहरूले 43मा पनि अब हेर्छौँ है। 43मा हेर्दाखेरि के छ भने 43मा हेर्दाखेरि वैशाख 1मा ओपनिङ स्टक हाम्रो 5000 युनिट होइन, 100को दरले 5 लाख भयो होइन। त्यसपछि वैशाख 5मा पर्चेस गरेको छ 2000 युनिट 150को दरले हाम्रो कति भयो भने 3 लाख है। अब यहाँ 5000को 5000 अनि त्यो 2000को 2000 गर्दाखेरि हाम्रो एउटा 5 लाख एउटा 3 लाख भयो होइन। त्यसपछि वैशाख 7मा पनि इस्यु गरेको छ हाम्रो कति 4000 युनिट। हेर्नु वैशाख 7मा हाम्रो 4000 युनिट बिक्री 4000 केजी है, केजी हेर्नु होला, केजी बिक्री गर्नको लागि रेडी गरेको छ है। अब तयारी गरेको छ है, जारी गरेको छ। अब 4000 लिनलाई 2000 यहाँबाट लिने, पहिला तलबाट लिफो मेथड अनुसार, अनि फेरि यहाँबाट 5000बाट पनि 2000 लिँदाखेरि हाम्रो 100को रेट भयो, यो 3 लाख यो 2 लाख भयो होइन। यो भइसकेपछि हाम्रो यो 5000 छ नि, यो 5000बाट हाम्रो 2-2 हजार गयो भने यो 2000 यहाँबाट पनि गयो भने 3000 पाँच 3000 100को रेट होइन। अब यो बाँच्यो कति 3 लाख है। अब त्यसपछि वैशाख 20मा पर्चेस गरेको छ 1000 युनिट 200को दरले 2 लाख भयो। अब पहिलाको 3000 सारिदिने तल होइन, अनि 3 लाख भयो। अनि यो पनि यता आउँछ होइन, स्टोरमा सामान आयो होइन, 1000 बराबरको 1000 युनिट 1000 केजी बराबरको 200 रेट होइन, यो 2 लाख भयो होइन। त्यसपछि हाम्रो वैशाख 25मा इस्यु गरेको छ 1000 युनिट 2000 युनिट फेरि बिक्री गर्नलाई जारी गरेको छ। अब 1000 यहाँबाट लिने 200को दरले 2 लाख भयो होइन, फेरि 1000 यो 3000बाट लिने 100को दरले हाम्रो 1 लाख भयो है। अब यो 3000बाट 1000 गयो भने बाँच्छ कति 2000, 2000को 2000 तल अनि 100को रेट होइन, हाम्रो कति भयो भने हाम्रो 2 लाख भयो है। त्यसपछि वैशाख 26मा रिटर्न टु स्टोर भनेको छ है। अब यसलाई के गर्नु भने स्टोरमा सामान आयो फिर्ता आयो है, यसलाई के गर्नु भने जसरी कि अब कति छ भने वैशाख 26मा हाम्रो 50 केजी छ है। अब यो 50 केजी यता लेख्ने होइन, 100को रेट लेख्ने होइन, यो चाहिँ 100को रेट लेख्ने होइन, यो दुईवटा गुणन गर्दा 5000 भयो, यो 2000को 2000 होइन, यो 100को 100 होइन, यो दुईवटा गुणन गर्दा 2 लाख, अनि यो पनि 50 100को रेट होइन, यो हाम्रो 5000 भयो होइन। त्यसपछि हाम्रो लास्टमा क्लोजिङ स्टक गर्ने होइन, यो दुइटै जोडेर होइन, जोडेर पनि लेख्न सकिन्छ अथवा फरक फरक पनि लेख्न सकिन्छ होइन। यो चाहिँ हाम्रो कति भयो भने जसरी कि यो हाम्रो 2000 2000 एक 100को रेट 2 लाख अथवा 2050 पनि लेख्न सकिन्छ है। हाम्रो यो गरिसकेपछि हाम्रो क्वेसन नम्बर 43 पनि भयो होइन। अब 44मा हेर्दाखेरि हाम्रो क्वेसन नम्बर 44मा हेर्दाखेरि के छ भने जसरी कि 44मा हेर्दाखेरि हाम्रो क्वेसन नम्बर 43 भयो। 44मा हेर्दाखेरि हेर्नु जेठ 1मा ओपनिङ ब्यालेन्स होइन 100 unit at the rate of Rs 10को दरले होइन। त्यसपछि जेठ हाम्रो 5मा इस्युड हाम्रो 300 युनिट होइन। त्यसपछि जेठ 8मा पर्चेस गरेको छ 400 युनिट 12को दरले। त्यसपछि जेठ 8 10मा इस्यु गरेको छ 400 युनिट, फेरि जेठ 12मा पर्चेस गरेको छ 200 युनिट 11को दरले है। अब फेरि यो भइसकेपछि हामी यतातिर पनि हेर्छौँ त्यही क्वेसन नम्बर 44को यहाँ छ जेठ 13मा रिटर्न टु स्टोर गरेको छ 50 युनिट इस्यु 4 8 जेठको होइन। त्यसपछि हाम्रो जेठ 18मा पर्चेस गरेको छ 200 युनिट 10को दरले। यो छ नि 50 युनिट इस्यु 4 फ्रम 8 जेठ छ नि, यो जुन इस्यु गरेको थियो नि त्यो बिक्री गर्नको लागि जुन सामान जेठ 18 8मा जुन इस्यु गरेको थियो बिक्री गर्नको लागि त्यो सामान फिर्ता आएको छ 50 युनिट त्यसबाट है, यो बुझ्नु होला है। अब हेर्नु जेठ 18मा पर्चेस गरेको छ 200 युनिट 10को दरले, जेठ 25मा इस्यु गरेको छ 600 युनिट, जेठ 30मा सर्टेज अन भेरिफिकेसन 20 युनिट है। अब store ledger under LIFO method भनेको छ। अब यसको पनि सल्युसन हेर्दाखेरि 44को पनि सल्युसन हेर्नु होइन, 44को पनि सल्युसन हेर्नु केही गाह्रो छैन होइन। Date particular purchase sales balance unit rate total त भइहाल्छ होइन। Store ledger under LIFO method माथि लेखिहाल्नु होला है। अब जेठ 1मा ओपनिङ स्टोक ओपनिङ ब्यालेन्स है 1000 होइन, 1000 युनिट 10को दरले 10,000 भयो होइन। फेरि जेठ 5मा हाम्रो इस्यु छ होइन, बिक्री गर्नको लागि 300 युनिट जारी गरेको छ होइन। अब यहाँबाट 300 लिँदाखेरि हाम्रो यो बिक्री भयो बाँच्यो कति त 710को दरले हाम्रो 7000 भयो। फेरि जेठ 8मा पर्चेस गरेको छ 400 युनिट 12को दरले 4800 भयो होइन। अब यो पहिलाको 710को दरले हाम्रो 7000, फेरि यो 412को दरले हाम्रो 4800, फेरि जेठ 10मा इस्यु गरेको छ कति त 400 युनिट बिक्री गर्नको लागि इस्यु गरेको छ। यो कहाँबाट लिने भने यो 400 यो लिन्छ होइन, किनकि लिफो मेथड अनुसार तलबाट लिनु है। यो 412को रेट होइन 4800 भयो है। त्यसपछि यो 700को 710को रेट हाम्रो 7000 भयो है। त्यसपछि हाम्रो जेठ 12मा पर्चेस गरेको छ 200 युनिट 21को दरले होइन 2200 भयो होइन। पहिलाको 710को रेट हाम्रो 7000 भयो होइन। त्यसपछि यो 200 हाम्रो 11को रेट 2200 भयो होइन। त्यसपछि जेठ 13मा रिटर्न टु स्टोर अन्तर्गत 50 युनिट होइन, रिटर्न टु स्टोर हाम्रो 50 युनिट बराबरको जुन जेठ 18 8 भनिरहेको थियो नि, जुन यो छ नि यो हेर्नु न रिटर्न टु स्टोर होइन, यो भनेको थियो नि 8को जेठ 8को यसैको रेट लेख्ने है। अब जेठ 8मा हेर्नु त जेठ 8मा हाम्रो कति छ भने 12को रेट छ नि, 12को रेट यो 12को रेट छ नि, यहीँ 12को रेट लेखिहाल्ने होइन, 50को होइन, 50 इन्टु 12 600 भयो होइन। अब यो 700को 700 अनि यो अनि फेरि पहिलाको 200को 200, 11को रेट 10को रेट 7000 अनि एउटा 2200 अनि फेरि यो 50 पनि आयो 12को रेट 600। त्यसपछि हामीले के गर्छौँ भने जेठ 18मा पर्चेज फेरि गरेको छ है, 200 युनिट 10को दरले हाम्रो 2000 भयो, पहिलाको 700को 700 10को रेट 700 यो भयो, 200को 200 यो 11को रेट 2200 भयो, फेरि 50को 50 12को रेट 12, 12को रेट 12 भयो होइन, यो 600को 600। फेरि अब यो 200को 200 फेरि आयो यहाँ होइन, 10को रेट हाम्रो 2000 भयो। अब इस्यु गरेको छ फेरि कति भने जेठ 25मा हाम्रो इस्यु कति गरेको छ भने जेठ 25मा हाम्रो 600 युनिट बराबरको इस्यु गरेको छ बिक्री गर्नको लागि है। अब 600 बराबरको इस्यु गरेको छ भने यो कसरी लिने भने जसरी कि 200 यो लिने, किनकि लिफो मेथड अनुसार तलबाट लिने होइन, पहिला 200 लिने 10को रेट 2000 भयो, फेरि 50 लिने 12को रेट 600 भयो, फेरि यहाँबाट 200 फेरि यो 200 लिने हाम्रो 11को रेट, यो 200 लिने होइन 11को रेट हाम्रो 2200 भयो होइन। फेरि अब बाँच्यो कति हाम्रो 600 पुर्याउनुलाई 150, 150 यहाँबाट लिने 700बाट 10को रेट 1500 भयो होइन। अब 150 यहाँबाट जाँदाखेरि बाँच्यो कति त हाम्रो 550 बाँच्यो होइन। अब 550 लेख्ने तल होइन, 10को रेट हाम्रो 5500 भयो होइन। त्यसपछि हाम्रो जेठ 30मा के भन्छ भने सर्टेज एन्ड भेरिफिकेसन, अब भन्नाले भेरिफिकेसन गर्दाखेरि घाटा देखियो है। अब घाटा देखिँदाखेरि कति देखियो भने 20 युनिट बराबरको है। अब 20 युनिट बराबरको घाटा देखियो भने यो यहाँबाट लिने होइन, 20 युनिट यहाँ लिने 10को रेट होइन 200 भयो। अब यो यसबाट 20 गयो भने बाँच्यो कति त 30 युनिट है, 530 युनिट है। अब 530 युनिट 10को रेट हाम्रो 5300 भयो होइन। अब क्लोजिङ स्टक अन्तर्गत लेखिहाल्ने यही कुराहरू 530 10को रेट हाम्रो 5300 है। अब क्वेसन नम्बर 44को पनि हामी गरिसक्यौँ। अब क्वेसन नम्बर 45को है। अब क्वेसन नम्बर 45को हेर्नु है। क्वेसन नम्बर 45को हेर्दाखेरि के छ भने 2070को सेट सीको क्वेसन नम्बर 18मा store transactions of a limited company of the month of Shrawan 2068 are given below. Shrawan 1मा opening stock 2000 unit at the rate of 60को दरले, श्रावण 4मा purchase 100 unit at the rate of 65को दरले, श्रावण 10मा पर्चेज हाम्रो 500 युनिट 70को दरले, फेरि श्रावण 15मा इस्यु 600 युनिट, श्रावण 21मा इस्यु गरेको छ 100 युनिट, त्यसपछि श्रावण 25मा रिसिभ्ड फ्रम वर्क अर्डर गरेको छ 30, अनि श्रावण 29मा स्टक भेरिफिकेसन लस गरेको छ 10 युनिट होइन। त्यसपछि store ledger under LIFO method अन्तर्गत भनेको छ। यसको पनि हामी सल्युसन हेर्छौँ है। क्वेसन नम्बर 45को है। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले डेट पार्टिकुलर भयो, यहाँ माथि अलि लेखिहाल्नु होला store ledger under LIFO method हजुरले गर्दाखेरि। अब यहाँ हेर्नु श्रावण 1मा ओपनिङ स्टक 2000 युनिट 60को दरले 12,000 1,20,000 भयो होइन। त्यसपछि हाम्रो श्रावण 4मा चाहिँ हाम्रो 4मा चाहिँ हाम्रो पर्चेज गरेको छ 1000 युनिट 65को दरले 65,000 भयो है। पहिलाको यो 2000 60को दरले 1,20,000, अनि फेरि यो 1000 हाम्रो 65को दरले 65,000 भयो होइन। त्यसपछि पर्चेज फेरि गरेको छ 500 युनिट 70को दरले होइन, यो 70को दरले हाम्रो 35,000 भयो होइन। पहिलाको 2000 60को दरले 1,20,000, अनि फेरि यो 1000 65को दरले हाम्रो 65,000 होइन, अनि फेरि यो 570को दरले 35,000 है। त्यसपछि हाम्रो श्रावण 15मा इस्यु गरेको छ बिक्री गर्नको लागि कति त 600 युनिट बराबरको 600 500 600 बुकमा हेर्नु होला है। अब 600 युनिट बराबरको बिक्री गर्नले खोजेको छ भने यो पहिला 500 देख्ने होइन 70को दरले, किनकि लिफो मेथड अनुसार हो होइन, 35,000 भयो होइन। त्यसपछि यहाँबाट 100 लिने होइन, 100 लिँदाखेरि हाम्रो त 65को रेट भयो होइन, त्यसपछि 6,500 भयो। अब हेर्नु 2000को 2000 60को रेट यहाँबाट त 100 गयो, अब 100 जाँदाखेरि कति भन्छ 900 900 65को रेट हाम्रो 58,500 भयो है। त्यसपछि श्रावण 21मा इस्यु गरेको छ कति भने हाम्रो फेरि इस्यु गरेको छ 100 युनिट बराबरको बिक्री गर्न खोजेको छ। अब 100 युनिट बराबरको बिक्री गर्न खोजेको छ भने यो कहाँबाट लिने, यहीँबाट 900बाट 100 लिने होइन बिक्री गर्ने, किनकि लिफो मेथड हो। 65को रेट भयो हाम्रो 6500 भयो होइन। पहिलाको 200 2000 होइन 60को 60 अनि 1,20,000, अनि यो 800को 800 65को 65 हाम्रो 52,000, किनकि 800 किन भयो भने 100 युनिट यहाँ बिक्री गर्यो। अब श्रावण 25मा रिसिभ्ड फ्रम वर्क अर्डर अन्तर्गत फेरि हाम्रो स्टोर बढ्यो कति त 30 युनिट दिएको छ है। अब बुकमा हेर्नु होला एकचोटि हजुरहरू आफै है, 30 युनिट दिएको छ भने यो 30 युनिट होइन 65को रेट हाम्रो यहीँ भयो होइन, यो बिक्री गरेको छ 65को रेट यहीँ भयो होइन, अनि 1950 भयो होइन। त्यसपछि हाम्रो यो पहिलाको 2000को 2000 60को 60 होइन, त्यसपछि हाम्रो 1,20,000, अनि फेरि यो 800को 800 65को 65 यो 52,000 भयो, अनि यो फेरि 30को 30 होइन 65को 65 गुणन गर्दै 1950। अब श्रावण 29मा स्टक भेरिफिकेसन लस अन्तर्गत हाम्रो के छ भने 10 युनिट 65को दरले 650 भयो है। अब 10 युनिट 65को दरले 650 भयो होइन। यो भइसकेपछि यो स्टक भेरिफिकेसन लस घाटा देखियो है।
कहाँबाट लिने भने फेरि यो 30बाट लिने है। 65 लिइसकेपछि अब फेरि यो दुईवटा सारिदिने यहाँ होइन, यो 60 65 पनि सारिदिने, यो दुईवटा पनि सारिदिने, अनि यहाँबाट 20 10 गयो भने बाँच्यो कति 20 20 भयो होइन। 65को रेट हाम्रो 1300 भयो। अब लास्टमा क्लोजिङ स्टक गरिदिने होइन, यो बाँच्यो कति त अब एउटा छ हाम्रो 2000 होइन, 2060को रेट हाम्रो 1,20,000, अनि यो दुईवटाको रेट सेम भएको हुनाले गर्दा 820 यहाँ लेखिदिने, 65को रेट हाम्रो 53,300 भयो होइन। अब क्वेसन नम्बर हाम्रो 45 पनि भयो। क्वेसन नम्बर अब 46मा हेर्दाखेरि क्वेसन नम्बर 46मा पनि हामीले गरेको छौँ होइन, 46मा पनि गर्न हामीले गरिसकेका छौँ। अब 46मा हेर्दाखेरि के छ भने 2069को सपोज सेट ए को क्वेसन नम्बर 18मा following stock transaction of a company are given. Ashar 1मा balance हाम्रो 1000 unit at the rate of Rs 4को दरले होइन। त्यसपछि असार 5मा पर्चेस गरेको छ 500 unit at the rate of Rs 5को दरले होइन। असार 8मा इस्यु गरेको छ 1300 युनिट। असार 18मा पर्चेस गरेको छ हाम्रो 800 unit at the rate of 7को दरले। फेरि असार 20मा रिटर्न टु क्रेडिटर्स भनेको छ होइन, उधारी चाहिँ फिर्ता गरेको छ है 100 युनिट। असार 18को पर्चेस गरेको जुन 18को यो सामान पर्चेस गरेको थियो त्यो फिर्ता गर्यो, उधारो किनेको थियो तर यो फिर्ता गर्यो होइन। त्यसपछि असार 25मा इस्यु गरेको छ 700 युनिट। त्यसपछि असार 30मा रिटर्न फ्रम वर्क अर्डर गरेको छ 100 युनिट है। अब store ledger under LIFO method. अब क्वेसन नम्बर 40, हाम्रो क्वेसन नम्बर 46मा होइन, 46 यो 46 आफै गर्नु होला, किनकि यो 46 मैले छोडेको होइन, मिस्टेकली छोडेको, तर आफै गर्नु होला होइन, यसमा कुनै डाउट छैन होइन। यहाँ पर्चेस छ होइन, पर्चेस पनि भइहाल्छ, ब्यालेन्स त ओपनिङ ब्यालेन्स छ यो त भइहाल्छ होइन, पर्चेस पनि छ, इस्यु पनि छ, पर्चेस छैन। रिटर्न टु क्रेडिटर भन्नाले उधारोमा जुन सामान खरिद गरेको थियो नि यो हो, यो उधारोमा खरिद गरेको थियो, यो सामान चाहिँ हाम्रो फेरि फिर्ता गऱ्यो भने स्टोर बढ्यो, हाम्रो स्टोर बढ्दाखेरि यो पर्चेस साइडतिर लेख्नु होला है। त्यसपछि इस्यु त बुझ्नुभयो होइन, इस्यु त आफै बुझ्नुहुन्छ। रिटर्न फ्रम वर्क अर्डर भन्नाले यो पनि हाम्रो रिटर्न फ्रम वर्क अर्डर भन्नाले कार्य आदेशबाट फिर्ता भन्नाले कुनै विशेष कार्य आदेशका लागि लगिएको सामग्री काम सकिएपछि होइन बाँकी भएर फिर्ता आएमा स्टक बढ्छ है, यो बुझ्नु होला है। यो भइसकेपछि यो पनि बुझ्नुभयो, यो गरिहाल्नुहुन्छ आफै है, किनकि यो पनि गाह्रो छैन, म बुझाइदिएँ, जुन नबुझ्ने खालको क्वेसन छ त्यो बुझाइदिएँ। अब क्वेसन नम्बर 47मा हाम्रो के छ भने क्वेसन नम्बर 47मा यो 2067को क्वेसन नम्बर 18मा following are the store transaction for the month Bhadra 1मा opening balance हाम्रो 700 युनिट 10को दरले, पर्चेज 300 युनिट 9को दरले, फेरि 12मा इस्यु गरेको छ 500 युनिट, फेरि 15मा रिटर्न फ्रम डिपार्टमेन्ट 50 युनिट, 20मा पर्चेस गरेको छ 200 युनिट 10को दरले होइन। त्यसपछि हाम्रो इस्यु गरेको छ 30 युनिट होइन 450को दरले। अब store ledger under last in first out method भनेको छ होइन, त्यही लिफो मेथड हो। अब 47मा हेर्नु त क्वेसन नम्बर 47मा हाम्रो के गर्ने, पहिला यो question number 47 store ledger under LIFO method भयो, date particular purchase sales balance पनि भयो होइन। अब हाम्रो के छ भने भाद्र छ होइन, भाद्र हो। अब भाद्र 1मा चाहिँ ओपनिङ ब्यालेन्स कति छ भने 700 युनिट 10को दरले होइन 7000 भयो। त्यसपछि हाम्रो भाद्र 4मा हाम्रो पर्चेस गरेको छ 300 युनिट, 300 युनिट 9को दरले होइन 2700 भयो होइन। यो 700को 700 10को रेट होइन 7000 भयो। अनि फेरि यो 300को 300 होइन, यो 300को 300 9को रेट हाम्रो 2700। फेरि भाद्र 12मा इस्यु गरेको छ 500 युनिट बिक्री गर्नको लागि, बुकमा हेर्नु होला है। यो 300को पहिला होइन, फेरि अब 500 पुर्याउनलाई 200 यहाँबाट लिन्छ होइन 10को रेट। त्यसपछि हाम्रो यो 2000 यो 2700 भयो होइन। यसपछि यहाँ कति बाँच्छ भने यहाँबाट त 200 गयो, अब बाँच्छ 500, 10को रेट हाम्रो 5000 भयो होइन। त्यसपछि हाम्रो भाद्र 15मा रिटर्न फ्रम डिपार्टमेन्ट, अब डिपार्टमेन्टमा हाम्रो फिर्ता भयो सामान होइन 50 युनिट। अब स्टोर बढ्यो, स्टोर बढेपछि यहाँ 50 होइन 10को रेट 50 10को रेट होइन अब 500 भयो होइन। त्यसपछि हाम्रो यो भइसकेपछि हाम्रो 500 पहिलाको 10को रेट 5000, अब फेरि यो 50 पनि 10को रेट हाम्रो 500 है। हुन त दुइटै जोडेर पनि गर्न सकिन्छ, तर म फरक फरक लेखेको, हजुरहरूले जोडेर पनि गर्न सक्नुहुन्छ, फरक फरक लेखेर पनि गर्न सक्नुहुन्छ है। 50 युनिट 10को रेट हाम्रो 500 भयो है। त्यसपछि पर्चेज भाद्र 20मा पर्चेस गरेको छ 200 युनिट 10को रेट हाम्रो 2000 है। अब हेर्नु पहिलाको 550 अनि 10को रेट हाम्रो 5500, अनि फेरि यो 200 खरिद गरेको 200 10को रेट हाम्रो 2000। त्यसपछि इस्यु गरेको छ फेरि हाम्रो इस्यु कति गरेको छ भाद्र 30मा कति गरेको छ भने 450 युनिट बिक्री गरेको छ है। अब 450 युनिट इस्यु गरेको छ भने यो इस्यु गरेको छ भने यो तलबाट लेख्छ होइन, या पहिला 200 लेख्ने होइन, यो इस्यु गरेको छ बिक्री गरेको छ होइन। यो चाहिँ दुइटैको रेट एउटै भएको हुनाले गर्दा हुन त यो दुइटै हाम्रो 5 2 700 750 भयो होइन। 750बाट एकैचोटि 450 घटाउँदाखेरि बाँच्छ कति 300, यो बुझ्नु होला है। यो दुइटैको रेट सेम भएको हुनाले गर्दा यो 500 र 200 700 भयो, 750 भयो। अब बाँच्छ कति 300, अब 300 भयो होइन। अब 300 10को रेट हाम्रो 3000 भयो। त्यसपछि हाम्रो यो के अब अरू नभएको हुनाले गर्दा क्लोजिङ स्टक गर्छौँ होइन, यो 300 10को रेट हाम्रो 3000। यो एन्सर पनि हेर्न सक्नुहुन्छ हाम्रो कहाँ छ भने यहाँ 310को रेट है। अब क्वेसन नम्बर हाम्रो 47 पनि भयो। 48मा हेर्न सक्नुहुन्छ एकचोटि, यो लास्ट यो 48 हो है। 48मा चाहिँ following are the transaction of a company of on purchase and issue of materials for the month of पुसको है। एकमा चाहिँ ओपनिङ स्टक 1300 युनिट होइन, 300को दरले पर्चेज छ 400 युनिट हाम्रो 350को दरले, इस्यु छ 500 युनिट, पर्चेज छ हाम्रो 450 युनिट हाम्रो 360को दरले, रिटर्न टु सप्लायर्स छ 50 युनिट होइन। अब फेरि 24मा इस्यु छ 300 युनिट, रिसिभ्ड फ्रम हाम्रो वर्क अर्डर छ 25 युनिट। अनि भनेको छ store ledger under last in first out method है। अब यो भनेको छ नि, अब यसको पनि हामी सोल्युसनतिर हेर्छौँ होइन। क्वेसन नम्बर 48को यहाँ हेर्नु, यहाँ पुस छ होइन, पुस हो, पुस छ है। अब हेर्नु पुस 1मा ओपनिङ स्टक हाम्रो कति छ भने 1300 युनिट 300को दरले 3,90,000। फेरि पुस 5मा पर्चेस गरेको छ 400 युनिट 350को दरले 1,40,000। यो पहिला 1300को 1300 सारिदिने होइन, फेरि यो 400को 400 यता आउँछ होइन। त्यसपछि हाम्रो पुस 9मा इस्यु गरेको छ कति 500 युनिट बिक्री गर्नको लागि, बुकमा हेर्नु होला है। अब यहाँबाट पहिला 400 लिने, फेरि 100 यहाँबाट लिने होइन। अब यहाँबाट 100 जाँदा 1200 बाँच्यो, 1200 यहाँ लेख्यो होइन। 1200 यो 300को 300 यो दुइटै गुणन गर्दा हाम्रो 3,60,000। फेरि हाम्रो पुस 14मा पर्चेस गरेको छ 450 युनिट होइन। अब 360को दरले अब 1,62,000 भयो, पहिलाको 1200 होइन। फेरि यो पनि 450 होइन। त्यसपछि पुस 19मा रिटर्न टु सप्लायर गरेको छ है। यो चाहिँ हाम्रो स्टोर घटेको छ है। स्टोर घट्दाखेरि हाम्रो सेल्स साइडतिर लेख्छौँ होइन। अब 50 युनिट कहाँबाट, यहाँबाट घटाउने होइन, यो 50 भयो, यो 60को रेट 360 भयो होइन। अब यो गुणन गर्दा 18,000 भयो, पहिलाको 1200को 1200, 300को रेट 360, 3,60,000। अनि यहाँबाट 450 गयो भने 400 360को रेट हाम्रो 1,44,000 भयो होइन। त्यसपछि हाम्रो पुस 24मा 24मा इस्यु गरेको छ फेरि 300 युनिट बिक्री गर्नको लागि। यो कहाँबाट लिने भने यहाँबाट यो 400बाट लिने, किनकि लिफो मेथड हो होइन। अब 360 भयो, 1,08,000 भयो होइन। त्यसपछि हाम्रो बाँच्यो कति 1200 पहिलाको, 300को 300, 3,60,000। यहाँबाट 300 गयो भने बाँच्यो कति 100 युनिट होइन। 360को दरले हाम्रो 36,000 भयो होइन। त्यसपछि हाम्रो रिसिभ फ्रम वर्क अर्डर भनेको छ भने यसले हाम्रो स्टोरलाई बढायो। अब 25 युनिट बढाएछ भने कति रेट हाम्रो लेख्ने 360 यही रेट लेख्ने होइन। अब 9,000 भयो होइन। त्यसपछि हाम्रो पहिलाको 1200 300को रेट होइन 3,60,000। अनि फेरि यो हाम्रो यो 25 छ नि, यो 100 360 छ होइन, यहाँ पनि 360 एउटै रेट भएको हुनाले गर्दा यो 100 अनि यो 25 जोड्दा 125 एउटैमा लेखेको है। 125 360को रेट हाम्रो कति भयो भने 45,000। अब अरू केही नभएको हुनाले गर्दा पुस हाम्रो 25मा छ होइन, पुस 25सम्म भयो होइन। अब अरू केही नभएको हुनाले गर्दा हाम्रो क्लोजिङ स्टक यहीँ हुन्छ है। क्लोजिङ स्टक गर्ने अनि यहीँ दुइटाहरू सारिदिने। अब हामीले क्वेसन नम्बर त 40 कति भयो भने 48 गरिसक्यो होइन। अब 49 गर्ने इच्छा छ भने 49 आफै गर्नु होला, किनकि यति म हिसाब गरिसकेँ, प्र्याक्टिस हजुरहरूले गराइसकेँ होइन। यसमा चाहिँ अब 49 गर्न केही गाह्रो पर्दैन, 0% पनि गाह्रो पर्दैन होइन, यति बुझ्नु होला होइन। अनि अर्को कुरा यो 49 भयो होइन। अनि अझ यता पनि अरू छ होइन, एउटा 50को पनि क्वेसन छ, 51, 52, 53, 54 अनि यता 55 र 56 लास्ट छ। यो accounting for material and material control अन्तर्गतको पार्टको युनिट 11को 56सम्म छ होइन। यो चाहिँ खासमा चाहिँ त्यति मस्ट इम्पोर्टेन्ट पनि छैन, मस्ट इम्पोर्टेन्ट पनि छैन होइन, तर पनि इच्छा भए गर्नु होला आफै, किनकि त्यति गराइसकेपछि त यो त 0% पनि गाह्रो हुँदैन, यो बुझ्नु होला होइन। अब अनि अर्को कुरा के भन्छु भने जसरी कि हजुरहरूले धेरै जसो साथीहरूले जुन जुन 8-8 मार्क्सको क्वेसनहरू जुन आउँछ नि, जुन पार्ट छ, जसरी क्यास फ्लो स्टेटमेन्ट छ, फाइनल एकाउन्ट छ होइन, त्यो पार्टको क्वेसनहरू साथीहरूले धेरै सोध्दै हुनुहुन्छ। म उहाँलाई के भन्न चाहन्छु भने जसरी कि त्यो हजुरहरूलाई पहिला यो म सकाइदिन्छु होइन, यो च्याप्टर अबको चाहिँ यही 1-2-3 दिनको भित्रमा यो चाहिँ पुरै यो च्याप्टर वाइज क्वेसन पुरै सकाइदिन्छु होइन। यो सकाइसकेपछि अब यो सकिसकेपछि हजुरहरूको पुरै टार्गेट लिएर होइन, त्यो जुन जुन प्रश्न सोध्नु भएको छ नि त्यही त्यही प्रश्न अनुसार जुन जुन बाँकी मैले छोडेछु नि, जसरी फाइनल एकाउन्टको पनि अरू क्वेसन छोडेछु होइन, क्यास फ्लो स्टेटमेन्टको पनि छोडेछु होइन, त्यो क्वेसन पनि म अब पार्ट जसरी मानिलिनु फर इक्जाम्पल पार्ट मानिलिनु 4 छ होइन, अब 4 पार्ट गरिसकेको छु होइन, फाइनल एकाउन्टको मानिलिनु पार्ट 4 गरिसकेको छु भने पार्ट 5 गरेर होइन त्यो पनि क्वेसनहरू पुरै समेटेर होइन, हजुरहरूले सोधेको क्वेसन पुरै समेटेर होइन त्यहाँ हामीले समाधान त्यो पनि गर्छु है। हुन जति पनि डाउट छ नि हजुरहरूले जति पनि डाउट छ क्वेसनदेखि लिएर इक्जामदेखि लिएर जे जे सोध्नु छ नि, तर यो टपिक अनुसार होइन, यो टपिक अनुसार अथवा यो बुक अनुसार जे जे सोध्नु छ नि यो एकाउन्ट अनुसार त्यो सोध्न सक्नुहुन्छ, मजाले सोध्न सक्नुहुन्छ। म त्यसको रिप्लाई दिन्छु। हिसाब छ भने हिसाब यदि भन्दै हुनुहुन्छ भने हिसाबको यहीँ 2-3 दिनको भित्रमा चाहिँ त्यो पनि समाधान गरेर त्यसको पनि भिडियो लिएर आउने नै छु।
हस्, आजले यति नै। सकेसम्म च्यानलमा रहिराख्नु होला। अनि लास्ट कुरा के भन्छु भने प्र्याक्टिस गर्दै गर्नु होला है, किनकि बिना प्र्याक्टिसको केही सम्भव छैन है। हस्, आजले यति नै। हस्, धन्यवाद।